सुरक्षा व्यवस्था कडा पारेको छ। तपाईँले देखिरहनु भएको छ भने शिक्षकहरूको यो भिड पनि तपाईँले देखिरहनु भएको छ। नयाँ बानेश्वरदेखि झन्डै माइतीघरसम्म यो भिड रहेको छ।
हाम्रो आन्दोलन जारी छ, शिक्षक एकता जिन्दाबाद, शिक्षा ऐन जारी गर, अग्रगामी शिक्षा ऐन लागू गर, अग्रगामी शिक्षा ऐन लागू गर।
सरहरूको स्वयंसेवकले मिलाउनु होला, यीसम्म हो सरहरू, यीसम्म हो।
बर्दिया जिल्लाबाट आएको सर। म नेपाल शिक्षक सङ्घ सङ्घीय कार्य समितिको सदस्य पनि हो।
के कारणले चाहिँ यहाँ आउनुभयो? तपाईँलाई यो आन्दोलन गर्न के जरुरत परेर यो बानेश्वरसम्म आउनु भएको छ क्या उहाँदेखिको?
शिक्षा ऐन 2028 जो अहिले पनि टालटुल गरेर जुन सरकारले कार्यान्वयन गरिराखेको छ नि सर, यो शिक्षा ऐन टोटल्ली फेल भइसकेको छ।
कसरी?
शिक्षा जब नेपालमा संविधान 2072 जारी भइसकेपछि सङ्घीय लोकतान्त्रिक गणतन्त्रात्मक मुलुक बनिसकेपछि नेपालमा शिक्षा ऐन नयाँ आउनु पर्थ्यो, समावेशी मूलक आउनु पर्थ्यो र यो विशेष गरी समाजवादलाई टेवा पुर्याउने किसिमको शिक्षा ऐन आउनु पर्थ्यो।
हजुर,
जुन शिक्षा ऐनलाई टालटुल गरेर सरकारले अहिले पनि लागू गरेको छ। आम शिक्षक साथीहरूको जुन पेसागत वृत्ति विकास छ, पेसागत सुरक्षा छ, त्यो पेसागत सुरक्षा र वृत्ति विकासमा अहिलेको शिक्षा ऐनले चाहिँ सम्बोधन गर्न सक्दैन, शैक्षिक गुणस्तरको कुरा पनि सम्बोधन गर्न सक्दैन।
शिक्षकको त्यो वृद्धि विकासलाई सम्बोधन नगरे हो कि विद्यार्थीको शिक्षाको गुणस्तरलाई चाहिँ सम्बोधन नगरे हो कि? खासमा चाहिँ म यो जान्न चाहन्छु तपाईँबाट।
हो, जस्तो वृत्ति विकासका कुराहरूलाई त समेटेको छैन नै, सामान्यतया केही समेटे पनि आम जति पनि शिक्षक साथीहरू छन् ती साथीहरूको जुन एउटा पेसागत सुरक्षाको कुरा छ त्यसलाई समेट्न सकेका छैन एउटा। त्यसको अलावा शैक्षिक गुणस्तरलाई हामीले किन कायम गर्न सकिराखेका छैनौँ त? यो त्यहाँ त्यसभित्रको अन्तर्वस्तुमा गएर हामीले कहिले हेरेका छौँ, कहिले मूल्याङ्कन गरेका छौँ? नेपाल सरकारले 2060-62 सालमा राहतमा नियुक्ति गरेका साथीहरू जसको 20-22 वर्ष पुगिसकेका छ अहिले पनि, ती साथीहरूको पेसागत सुरक्षा र ग्यारेन्टी गरेका खै सरकारले?
हजुर
अर्को कुरा, सधैँभरि राहतमा मात्र झुलाएर राख्ने जुन क्रिम एज हो, जुन एक प्रकारको युवा अवस्थामा उनीहरूले अन्य पेसामा जान सक्थ्यो, अँगाल्न सक्थ्यो र यसरी एउटा पेसामा झुलाइराखेर त्यसलाई 60 वर्ष पुर्याएर अवकाश दिएर चाहिँ फर्काउन सक्ने अवस्था सरकारले सिर्जना गरिराखेको छ।
हजुर,
यसको विरुद्ध हाम्रो आन्दोलन हो। अर्को कुरा, जब शिक्षक कक्षा कोठामा गइसकेपछि खुसी हुँदैन र शिक्षकले खुसी मनले पढाउन सक्दैन तबसम्म शैक्षिक गुणस्तर हामीले खोज्न पनि हुँदैन।
तपाईँहरूका शिक्षकहरूले पार्टीको झन्डा बोकेर हिँड्छन् चुनावका बेलामा, तपाईँहरूले केही भन्न सक्नुहुन्न?
होइन शिक्षक,
त्यो आरोप पनि लाग्ने गरेको छ। कतिपय शिक्षकहरूले त हाम्रै आँखाले पनि देखेका छौँ, नाम नलिउँ होइन।
होइन शिक्षकहरूले शिक्षक
यसलाई चाहिँ तपाईँ चाहिँ शिक्षक एउटा नितान्त शिक्षक हो कि राजनीतिक दलको एउटा कार्यकर्ता हो?
सर, शिक्षक 10 to 4 शिक्षकै हो। 10 to 4 ऊ विद्यालय समयमा विद्यालय कक्षा कोठामा नगइकन राजनीति गर्छ भने त्यो शिक्षकले चाहिँ बदमासी गरिराखेको छ। तर साँझ र बिहानको समय ऊ कहाँ जान्छ, के गर्छ, कसको झन्डा लिन्छ भन्ने कुराको पछि चाहिँ सरकार लाग्नु हुँदैन।
भनेपछि शिक्षकको जुन जति समय तोकेको छ नेपाल सरकारले 10 देखि 5 बजीसम्म, त्योभन्दा बाहेक जुनसुकै पार्टीको झन्डा बोक्दाखेरि पनि जय जयकार मनाइदिनुपर्छ शिक्षकहरूलाई।
पार्टीको झन्डा शिक्षक बनेर कसैले बोक्दैन सर, किनभने हामी शिक्षक हौँ, हामी आफ्नो मर्यादाभित्र चाहिँ रहेका छौँ।
हजुर,
तर व्यक्तिगत रूपमा कसैले बोकेका छ, कुनै टिचर अफ टाइममा गएर चाहिँ झन्डा लिइराखेको छ भने त्यो व्यक्तिको समस्या हो। आम शिक्षक साथीहरू जो महासङ्घको नेतृत्वमा हामीले आन्दोलन गरिराखेका छौँ, यो महासङ्घले कहिल्यै पनि झन्डा बोक्न जा, पार्टीका पछि लाग, झोला बोकेर हिँड भनेर कहिल्यै भनेको छैन।
तर पनि त्यही बाटोमा त दोहोऱ्याउँदै हुनुहुन्छ नि तपाईँहरूले।
होइन, हामीले त्यो बाटोमा डोर्याएकै छैनौँ
कतिपय शिक्षकहरू चाहिँ जागिर छोडेर पनि चुनावमा भाग उठेका, चुनावमा चाहिँ भाग लिएका होइन, राजनीतिक दलमा चाहिँ सक्रिय भएका पनि देखिरहेका छौँ हामीले।
न, एकदमै हो। त्यो कुरो कस्तो हुन्छ भन्दाखेरि राजनीति गर्ने हो भने शिक्षकले पनि राजीनामा दिएर फिल्डमा जाने हो, होइन?
हजुर,
फिल्डमा गइरहँदाखेरि त्यहाँ आक्षेप लगाउने ठाउँ तपाईँहरूले पनि पाउनुहुन्न, किनभने पेसामा रहँदै गर्दा यदि कुनै पनि शिक्षक राजनीतिमा होमिएको छ, प्रत्यक्ष रूपमा देखिएको छ भने त्यहाँ चाहिँ राम्रो होइन। तर विद्यालय समयभन्दा बाहिर गएर कुनै टिचरले व्यक्तिगत रूपमा कुनै पार्टीमा इन्भल्भ भएको छ, सुझाव सल्लाह दिइराखेको छ भने त्यहाँनिर चाहिँ त्यो व्यक्तिगत समस्या हो, त्यो व्यक्तिलाई नै सोध्नुपर्ने हुन्छ सर।
जसरी राजनीतिक दलसँग नजिक भएका शिक्षकहरूले पनि त नि यो कुरा चाहिँ त्यही राजनीतिक दलकै प्रतिनिधिहरू माथि पुगेका छन्, तिनीहरूले पनि भन्न सक्दै होला नि त।
तपाईँहरू नि यत्रो सारा मान्छे यहाँ आउँदै गर्दाखेरि पोहोर पनि आउनुभयो, उपलब्धि त शून्य छ, यसपालि पनि आउनु भएको छ, यसपालि पनि त्यस्तै होला भन्न सकिन्न।
हो, होइन, उपलब्धि शून्य भन्न मिल्दैन। नेपाल सरकारले अहिले जस्तो 76 सालभन्दा पछाडि जुन एउटा उपदानमा योगदानमा आधारित सामाजिक सुरक्षा कोषमा जोड्न सकिराखेका थिएन शिक्षकहरूलाई, पेन्सन पनि दिइराखेका थिएन। तर यस वर्ष चाहिँ अहिले चाहिँ 82 साल वैशाख 2 गतेभन्दा अगाडि नियुक्ति लिएका साथीहरूको पेन्सनको सुविधा चाहिँ हुने भयो।
हजुर, यो त त्यो पोहोरको आन्दोलनले गर्यो त्यो।
त्यो योगदानमा आधारित सामाजिक सुरक्षा कोष हो, पोहोर सालको आन्दोलनले हामीलाई चाहिँ प्रेसर, सरकारलाई प्रेसर क्रिएट गर्यो, जसको कारणले गर्दा यस्ता सामान्य उपलब्धिहरू भएका छन्।
हजुर,
कति पनि उपलब्धि भएको छन् भनेर हामीले भन्न मिल्दैन।
शिक्षकहरू कतिसम्म क्या अब त वाक्कदिक्क भइसक्यो नेपाली जनता पनि, कतिसम्म चाहिँ आउने यो माइती घरमा आफ्ना मागहरू सुनाउनलाई चाहिँ कतिसम्म चाहिँ आउने क्या, कहिलेसम्म आउनुहुन्छ तपाईँहरू?
एकदमै तपाईँको एकदमै सान्दर्भिक कुरा छ, यो भित्र मनको कुरा पनि गर्नुभएको छ। संसारमा जति पनि देशहरू छ नि सर, संसारमा भएका देशहरूमध्येमा नेपाल मात्रै यस्तो देश हो जहाँ शिक्षक साथीहरूले शिक्षा ऐन ल्याइदे सरकार भनेर आन्दोलन गर्नु परिराखेको छ। अरू कुनै पनि मुलुकमा तपाईँले पाउनुहुन्न, किनभने हामी यो सरकारको लाचारीपन हो, निरीहपन पनि हो। हामीले यहाँबाट यो आजको आन्दोलनबाट हामीले सरकारलाई ठाडो रूपमा हामी चुनौती दिन चाहन्छौँ।
तपाईँहरू सरकारलाई चुनौती दिने कि सरकारको नेतृत्व गर्ने त्यहाँका व्यक्तिहरूलाई चुनौती गर्ने भन्नुहोस् त?
होइन, नेतृत्व भनेकै सरकार।
यता फुलवारीहरू पनि, यहाँको फुलवारी, यहाँको जुन यो बार छ त्यो पनि जोगाउनु परेछ हामीलाई। उता विद्यार्थीको भविष्य पनि जोगाउनु परेको छ।
नत्र जरिवानामा परिन्छ भन्ने डर पनि छैन त?
डर होइन, हाम्रो उत्तरदायित्व हो, डरले होइन। म स्याङ्जा जिल्लामा गलकोट मावि, गलेङ नेगारा गलकोट माविमा पढाउने शिक्षक हो, माध्यमिक तथा द्वितीय श्रेणीको। खास गरेर यो जुन हामी यहाँ आउनु भनेको खास यो आन्दोलनको औचित्य भनेको के हो भन्दाखेरि राज्यले पटक पटक यो राज्यले गर्न पर्ने कामलाई राज्यले कानुन बनाएर, शिक्षा ऐन बनाएर, आफ्नो शिक्षा ऐन गणतान्त्रिक शिक्षा ऐन गणतन्त्रमा गइसकेपछि गणतान्त्रिक शिक्षा ऐन लागू गरेर सबै समुदायलाई, सबै भाषा भाषी क्षेत्र भूगोललाई समेटेर एउटै ढिक्का बनाएर एउटा राष्ट्रिय शिक्षा नीति लागू गरेर सञ्चालन गर्नुपर्ने राज्यको दायित्व हो। तर राज्यले त्यो काम नगरेर राज्य अकर्मण्य भएर अझै पनि पुरानो 2028 सालको शिक्षा ऐन, पञ्चायती व्यवस्थाको शिक्षा ऐनलाई धकेलिराखेको छ, त्यसमा सबैलाई बाँधेको, त्यसैमा चलाइराखेको छ र त्यसले गर्दा विभिन्नतामा अहिले सङ्घीय छ र प्रादेशिक सरकार छ, स्थानीय सरकार छ। यी तिनवटा सरकारको बिचमा आपसमा तालमेल, कानुनी तालमेल मिलिराखेको छैन र त्यसको मार भनेको शिक्षकले पाइराखेका छन्, भोगिराख्नु परेको छ, विद्यार्थीले भोग्नु परेको छ, अभिभावकले भोग्नु परेको छ। यस कारणले गर्दा हामीले गएको असोजमा 80को असोजमा चाहिँ हामी आन्दोलनमा उत्र्यौँ र हाम्रो यस्तै चाहिँ योभन्दा पनि ठुलो जनसमुदाय हाम्रो थियो। अनि त्यसमा हामीले हाम्रो शिक्षक नेताहरू, महासङ्घका अग्रनेताहरूले सम्झौता गर्नुभयो र हामी त्यो बेला मान्यौँ, ठिक छ, हाम्रा अग्रजहरूले सरकारसित सम्झौता गर्नुभएछ, उच्चताका सम्झौता भएको छ। यो उच्चताको सम्झौता भइसकेपछि पक्कै सरकारले अब हाम्रो माग पुरा गर्छ भनेर हामी विश्वस्त भएर घर फर्क्यौँ, स्कुल गयौँ। किनभने स्कुल पनि पढाउनु पऱ्यो, हाम्रो जिम्मेवारी हो। नपढाई हामी त एकदम जिम्मेवार भएछौँ। यता फुलवारीहरू पनि, यहाँको फुलवारी, यहाँको जुन यो बार छ त्यो पनि जोगाउनु परेछ हामीलाई। उता विद्यार्थीको भविष्य पनि जोगाउनु परेको छ।
नत्र जरिवानामा परिन्छ भन्ने डर पनि छैन त?
डर होइन, हाम्रो उत्तरदायित्व हो, डरले होइन, हाम्रो उत्तरदायित्व। हामी कसैले डराएका छैनौँ, उत्तरदायित्वले हो हाम्रो उत्तरदायित्व। हामी बौद्धिक सर्कल हौँ, हामीले त्यस्तो आन्दोलन गर्नुपर्छ जुन सराहनीय होस्। हामीले अरू जस्तो नरसंहारको आन्दोलन गर्न आएका छैनौँ, हामी अनुशासित आन्दोलन गर्न आएका छौँ। यसकारण हाम्रो आन्दोलन अनुशासित गर्दै हामीले त्यतिखेर आन्दोलन गर्यौँ, त्यतिखेर पनि हाम्रो अनुशासित आन्दोलन थियो र सरकारले पनि, सबै क्षेत्रले पनि हामीलाई सराहना गरेको थियो र हामी घर फर्क्यौँ। तर हाम्रा अग्रजहरूले विभिन्न घटक बनाएर पटक पटक सरकारसँग हाम्रो सम्झौता लागू गर, हाम्रो सम्झौता कार्यान्वयन गर, ऐन ल्याऊ भनेर पटक पटक सम्झौता गर्दै माग गर्दै जाँदा पनि, गुहार माग्दै जाँदा पनि अहिलेसम्म शिक्षा ऐन आएन। र हामीले फेरि हाम्रो अग्रज नेताहरूले फेरि यो बेला भनेको कस्तो बेला हो भन्दाखेरि स्कुल अलिकति चलिराख्यो, परीक्षा समाप्त भएको छ, विद्यार्थीलाई मार पर्ने छैन, त्यही भएर यो बेला आन्दोलन राख्नुभएको एकदम राम्रो काम गर्नुभएछ। र हामी अब बाध्य भएर अब एक वर्षभन्दा पनि हाम्रो शिक्षा ऐन आएन भने हामी विद्यार्थी, शिक्षक, अभिभावक सबै मारमा परिराखेका छौँ, कहिलेसम्म मारमा पर्ने? अब हाम्रो शिक्षा ऐन आउनुपर्छ। अब हामी यहाँबाट शिक्षा ऐन लिएर जान्छौँ। जबसम्म शिक्षा ऐन आउँदैन अथवा सरकारले चाहिँ आएर हामीसित ती विश्वस्त गराउँदैन। हाम्रो यो 50,000को जुन सङ्ख्या छ यो सङ्ख्यालाई विश्वस्त गराउँदैन। अब तपाईँहरूको शिक्षा ऐन ल्याउने, हामी सबैको शिक्षा ऐन, तपाईँहरूको हामी शिक्षकको मात्र होइन, शिक्षक, अभिभावक, विद्यार्थी सम्पूर्ण समुदायको शिक्षा ऐन हो यो। यो नयाँ शिक्षा ऐन ल्याउने छौँ भनेर पूर्ण प्रतिबद्धता, अब सानो चिनो होइन, लिखित प्रतिबद्धता हरेक तरिकाबाट अब बस्ने छौँ। अब संसद बसालेर हुन्छ कि अध्यादेश मार्फत हुन्छ कि शिक्षा ऐन ल्याएर हामीलाई यो विश्वास जबसम्म गराउँदैन तबसम्म हाम्रो यो मास दैनिक यही सडकमा हुन्छ। सडकमा हामी रहन्छौँ, सडकमा बस्छौँ, सडकमा खान्छौँ, सडकमा पानी पिउँछौँ। यही हाम्रो अवस्था छ सर। र हामी चाहिँ शिक्षा ऐन जारी गराउने प्रतिबद्धता जारी गराएर नै हामी यहाँबाट फर्कनेछौँ।
हस्, thank you ल।